दर्शकवृन्द नमस्कार। समय सन्दर्भको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। म आनन्द अधिकारी। अहिलेको युग सूचना प्रविधिको युग हो। त्यसो त अहिलेको युग सूचना प्रविधिको प्रयोग बिना मानिसको दैनिकी परिकल्पना गर्न नसकिने युग पनि हो। आम नागरिकलाई सूचना प्रविधिमा अभ्यस्त गराउने उद्देश्यसहित काठमाडौँमा जारी क्यान मेला नेपालमा सूचना प्रविधिको प्रयोग, यसको सम्भावना र चुनौती लगायतका विषयमा आज हामी कुराकानी केन्द्रित गर्न गइरहेका छौँ। कुराकानीका लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ क्यान महासंघका अध्यक्ष हेमन्त चौरसिया। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
24औं संस्करणसम्म आइपुग्नुभयो क्यान मेला। जुन उद्देश्य लिएर यहाँहरू अगाडि बढ्नुभएको थियो त्यो उद्देश्य प्राप्त भयो भन्ने लाग्छ अथवा विगतलाई फर्केर यहाँले आफैलाई समीक्षा गर्नुपर्दा अथवा भूमिकालाई समीक्षा गर्नुपर्दाखेरि कसरी गर्नुहुन्छ?
अनि यस्तो छ, अब हाम्रो जुन उद्देश्य थियो त्यो पक्का पनि त्यो उद्देश्यमा हामी सफल भएकै हौँ र यो क्यान महासंघ क्यान एसोसिएसन हुँदाखेरि, कम्प्युटर एसोसिएसन हुँदाखेरि नै जुन पहिलो संस्करणमा हाम्रो इन्फोटेक भएको थियो त्यसमा म पनि इन्डिभिजुअली भनौँ न सहभागी पनि भएको थिएँ। त्यो बेला अराउन्ड त्यही 27-30 को एराउन्डमा स्टल मात्रै थियो र सानातिना केही अझ पनि थिए। त्यसले गर्दाखेरि त्यो बेलाको इन्फोटेक र यो अहिले भइराखेको 24औं संस्करणको सुबिसु can Infotech in association with मोटोरोलाको जुन भव्यता छ र जुन दर्शकको एउटा इन्ट्रेस्ट, चाहना मेला हेर्नै पर्छ, सूचना प्रविधिका के के छन् भन्ने कुरा, त्यो धेरै नै परिवर्तन भएको देखिन्छ।
जस्तो यो यहाँले स्टलको सङ्ख्याहरू पनि भन्नुभयो, कारोबार पनि बढेको होला, व्यापारीको सङ्ख्या पनि बढेको होला, तर जो पहुँच होला, पहुँच विस्तारदेखि लिएर अन्य विषय जुन मुद्दाहरू छन् त्यसमा चाहिँ कतिको प्रगति भएको छ?
हजुर हजुर हजुर, धेरै प्रगति भएको छ। अब भनौँ न, अब सूचना सञ्चार प्रविधिमै हेर्नुहुन्छ भने अब मोबाइल टेक्नोलोजी कहाँबाट कहाँ गइसक्यो। अब यसको पेनेट्रेसन रेट नै तपाईँको 61 पोइन्ट समथिङ भइसकेको छ। त्यस्तै तपाईँको टेलिफोनकै हिसाबमा जानुहुन्छ भने गाउँ गाउँमा घर घरमा अब मोबाइल पुग्ने स्थिति छ, इन्टरनेट पुग्ने स्थिति छ। प्रगति नभएको त हुँदै होइन नि, प्रगति भएको छ। अझ स्पिडअप हुनुपर्छ। जुन किसिमले विश्व अगाडि बढिरहेको छ, अलिकति हामी पछाडि परेको हौँ, तर प्रगति नै नभएको होइन, एकदमै भएको छ।
यो सूचना प्रविधिमा पनि एउटा वर्ग युवा जमात बढी आकर्षित भएको देखिन्छ होइन, त्यो वर्गले बढी प्रयोग गरेको पनि देखिन्छ।
हजुर हजुर।
त्यो वर्गबाट अर्को वर्ग अथवा हामीले जुन दैनिकीसँग जोडिन्छ सूचना प्रविधि, त्यसमा बढी स्थापित गर्नको लागि के के गरिनु पर्ला अथवा यो युवा मात्रै यसलाई बढी आकर्षित भएको अथवा उसले प्रयोग गरेको देखियो, अब यसको कारण के हो?
अब
अन्यत्र पनि सार्नलाई के कस्तो प्रयास चाल्नु पर्ला?
यस्तो छ, अब क्यान महासङ्घको उद्देश्य नै सूचना प्रविधिको प्रबन्धन र विकास गर्ने हो र अहिलेको जुन यङ जेनेरेसन छ त्यो यङ जेनेरेसनले पिक चाहिँ नि फास्ट गर्छन् र अलिकति जुन म्याच्योर्ड भइसकेका छन्, अब 45-50 कटिसकेका छ, 60मा 70मा गइसकेका छन्, त्यो लेभलको जुन भोल्युम छ त्यो भोल्युमलाई कम्तीमा पनि प्राइभेट सेक्टरले होस् या नेपाल सरकारले होस् या सम्बन्धित रिलेटेड त्यो सेक्टरले होस्, कहीँ न कहीँ अवेरनेस प्रोग्रामहरू गर्नुपर्छ। जस्तै एक्जाम्पल म दिन्छु, मोबाइल टेक्नोलोजी नै आज स्मार्ट मोबाइलको युज हामी गरिरहेछौँ, तर यसको कति युज गर्छौँ, यसको जुन एप्सहरू छ या जुन यसको फिचरहरू छ, मलाई लाग्छ हामीले नै त्यसको 30% 40% भन्दा बढी फिचर प्रयोग गर्दैनौँ। अनि यसको अवेरनेस प्रोग्रामहरू गर्नुपर्छ सम्बन्धित सेक्टरका मान्छेले। अब मोबाइल जसको छ त्यो मोबाइलवालाले गर्नु पर्यो, या क्यान सरकार तौरमा पनि अलिकति प्राइभेट सेक्टरको इनिसिएसन लिएर गर्नु पर्यो।
त्यो सरकारी तवरबाट हुने एउटा कुरा भयो, तर प्राइभेट सेक्टरको इनिसिएसन चाहिँ कस्तो छ यसमा, यो अवेरनेस क्रिएट गर्ने कुराहरूमा?
अलिक कम जस्तो देखिन्छ मलाई जहाँसम्म लाग्छ। त इक्जाम्पल म दिन्छु, अहिले ब्याङ्किङ एरिया सूचना प्रविधिमा सबभन्दा अगाडि जस्तो लाग्छ मलाई, तर गाउँघरमा जानुहोस्, मान्छे एटिएम बोकेको छ तर प्रयोग गर्न हिचकिचाउँछ, उसलाई आउँदैन कि, बरु चेक काट्छ, लाइनमा लाग्छ, चेक ड्र गर्छ, तर ऊ एटिएम युज गर्दैन। त यो किसिमको प्रब्लमहरू छ।
त त्यसको लागि अवेरनेस प्रोग्राम त गर्नैपर्छ।
नयाँ प्रविधिमा प्रोत्साहित चाहिँ गरिन्छ, उसलाई त्यस किसिमको सिकाइ ज्ञान चाहिँ उपलब्ध छैन,
सिकाइ ज्ञान दिएको छैन, त्यसको कमी छ, दिएकै छैन भन्दा पनि नेटमा त छ, अरू पनि मिडियाहरू छ, तर त्यो कम छ।
कमी। जस्तो म क्यान मेला अहिले जुन जारी छ त्यो क्यान मेलातिरै फर्किन चाहन्छु।
हजुर
अहिलेको यो क्यान मेलामा आम अवलोकनकर्ताहरूले छुटाउनै नहुने अथवा त्यहाँ गएर एउटा सिक्ने चिजहरू के छन् जसले त्यहाँ गएर अवलोकन गर्न छुटायो भने उसले चाहिँ मैले केही गुमाएँ भन्ने आभास होस्, त्यस्तो खालका चिजहरू के छन् अहिले?
हजुर। अब यस्तो छ, अब छुट्याए भन्दा पनि मैले के भन्छु भन्दाखेरि सूचना प्रविधि बिना कुनै पनि व्यक्तिले आफ्नो जीवनलाई सहज रूपमा अगाडि बढाउन अबको दिनमा बहुत गाह्रो छ। सूचना प्रविधि चाहिन्छ नै। आज इक्जाम्पल दिन्छु, मोबाइल यदि हाम्रो घरमा छुटेछ भने त्यो दिनै बिग्रिन्छ, तपाईँ अल्टिमेटली घरमा गएर मोबाइल लिएरै आउनुपर्ने स्थिति छ, मोबाइल छोड्न सक्दैनौँ।
हामी खाना छोड्न सक्छौँ, मोबाइल छोड्न सक्दैनौँ अहिलेको।
भन्न के खोजे भन्दाखेरि त्यस्तै सूचना प्रविधिमा जति पनि सूचना प्रविधिसँग रिलेटेड एसेसरिजहरू छ, सामानहरू भनौँ, सफ्टवेयरहरू भनौँ, हार्डवेयरहरू भनौँ, ल्यापटप्सहरू जुन आइरहेछ लेटेस्ट मोडलहरूका, त्यो सबै हिजोको भन्दा अहिलेको लेटेस्ट भर्सन, अपडेटेड भर्सनमा आएको स्थिति छ। त्यो अपडेटेड भर्सनहरू एउटै थलोमा हेर्ने किसिमबाट एउटा मेलाको क्यान महासङ्घले आयोजना गरेको छ। कोही भिजिटर आउँछ र एकै ठाउँमा त्यो चाहिँ नि सहज रूपमा हेर्न पाउने नै ठुलो अपर्च्युनिटी मलाई जहाँसम्म लाग्छ। त्यसकारण त्यो नयाँ प्रविधिहरू एकै थलोमा हेर्नु भनेको समयको बचत पनि हो। तपाईँ त्यही चिज गएर एउटा न्यु रोडमा हेर्नुपर्ने स्थिति छ भने अर्को पुतली सडकमा आउनुपर्ने स्थिति हुन्छ, होइन? त यो कुरालाई मध्यनजर गर्दाखेरि यो क्यानले जुन सुबिसु can Infotech in association with Motorola जुन आयोजना गरेको छ, त्यो एकपटक त आउनै पर्छ, हेर्नै पर्छ, नयाँ प्रविधिहरू के के छ भन्ने कुरामा म यो रिक्वेस्ट पनि म गर्छु सबैलाई।
यदि तपाईँ प्रविधिमा चाहिँ अलिकति प्रयोग गर्न चाहनुहुन्छ, अलिक प्रविधि मैत्री बन्न चाहनुहुन्छ भने यो एउटा अवसर हो।
एकदम मैत्री बन्न चाहनुहुन्छ नभनी सुखै छैन, बन्नै पर्छ।
यो भनिरहँदाखेरि एउटा आम जनगुनासो पनि र आलोचना पनि क्यान महासङ्घलाई लाग्ने गर्छ, यो मेला मार्फत उसले व्यापार र कारोबारमा केन्द्रित भयो, यो जुन अवेरनेस क्रिएट गर्ने, आम नागरिकलाई चाहिँ सूचनामा चाहिँ अभ्यस्त तुल्याउने यसको आफ्नो उद्देश्य हुँदाहुँदै पनि भन्ने जस्ता गुनासाहरू यता कता सुनिन्छ, यसलाई कसरी यहाँले जवाफ दिनुहुन्छ?
होइन, यस्तो छ, क्यान महासङ्घले मेलामा व्यापार गर्ने भन्ने कुरै होइन। क्यान महासङ्घले व्यापार गर्नलाई मेला गरेकै होइन र मेलामा कुनै क्यान महासङ्घको पार्टिसिपेसन पनि होइन, ऊ त अर्गनाइजरको रूपमा काम गरेको छ। हामीले आफ्नो एक्जिबिटरलाई एउटै थलोमा ल्याएर विभिन्न प्रकारका उहाँहरूको प्रोडक्टहरू एकै थलोमा सोकेस गर्नलाई माहौल बनाएको हो, त्यो मिलाइदिएको हो। त्यसमा जुन खर्चहरू हुन्छ, त्यसमा जुन हाम्रो भनौँ न इन्कम हुन्छ टिकटबाट या जहाँबाट, हामीले वर्षभरि आफ्नो संस्थालाई जिल्ला अब तपाईँको प्रदेशमा हामी गइसकेका छौँ, संरचनामा प्रदेशमा यो सबै त्यो हाम्रो सिस्टमलाई त्यही पैसाबाट हामीले चाहिँ सर्भाइभ गर्ने पनि हुन्छ। र हाम्रो कहिले पनि नियत क्यान इन्फोटेकबाट कुनै किसिमको ठुलो व्यापार गर्ने पनि चाहना पनि होइन। यो सस्टेनेबल एउटा मिडियाको रूपमा हामी युज गरेका छौँ, जसले संस्था एउटा सस्टेन गर्ने मात्रै उपाय हो।
जस्तो क्यान मेला चलिरहँदाखेरि म अलिकति कुन वर्गले चाहिँ बढी सूचना प्रविधि बढी रुचाइएको र कस्ता प्रकृतिका प्रविधितर्फ आकर्षित भएको भेटियो? यद्यपि सूचना प्रविधि बढी रुचाउनु त युवा जमात नै हो, र पनि त्यसबाहेक चाहिँ आम नागरिकको चासो चाहिँ के भेट्नुभयो खास?
हजुर हजुर, यस्तो छ, अब हामी सबै
यो त सूचना प्रविधिको क्षेत्र त दिनदिनै परिवर्तन हुँदै पनि आएको छ, त्यो परिवर्तनलाई आत्मसात गरिरहेको भेट्नुभयो कि अथवा आउने जाने सोध्ने त्यही मात्रै छ?
हो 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 अब यो यस्तो छ, हामी आफ्नै घरमा बच्चाहरू जो छ, जो यङ छन्, उनीहरूको इन्ट्रेस्टबाट पनि थाहा हुन्छ। नेट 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 जहिले पनि बिना नेटको उनको काम छैन। र इभन एजुकेसनल सेक्टरमा पनि यति कुराहरू छ नेटमा कि बिना नेटले तपाईँ इभन अब 9, 10, 11सम्म मात्रै होइन कि माथिसम्मको त कुरै छोडिदिनुहोस्, 9, 8लाई पनि अब नेट टिचरले रेफर गर्छ, ल तिमीहरू यसरी हेर्न त भन्ने हिसाबले भन्दाखेरि यङ जेनेरेसनको जुन एउटा चाहना छ त्यो अप टु मैले देखेको 60देखि 40-30सम्मको रेन्जको मान्छेले जो एक्जिक्युटिभ रोल खेल्छन् होइन, र जो फेरि यङ छन् उनीहरू सबै मोबाइलमै एट्र्याक्ट छन्, स्मार्टफोनमा। किन भन्दाखेरि त्यो सजिलो छ र नेटहरू पनि चलाउन सजिलो भयो। त्यो स्टुडेन्ट लाइफले पनि मान्छेले पनि त्यो लेभलबाट सजिलो मोबाइल एक्सेस गर्न पायो। किनभने ल्यापटप अलिकति कहीँ न कहीँबाट अलिक ठुलो जस्तो देखिन्छ, त्यो बोक्न असजिलो। र जो एक्जिक्युटिभ छन् उहाँहरूलाई पनि त्यो ल्यापटप बोकेर हिँड्न अलिक गाह्रो। त त्यो लेभलको मान्छेले मोबाइल बढी रेफर गर्छ। र जो प्रोफेसनल छन्, जो IT professional छन्, उहाँहरू त अब बिना ल्यापटपको त उहाँहरू अगाडि बढ्न गाह्रो हुन्छ, उहाँहरू ल्यापटप युज गर्नुहुन्छ। तर समग्र रूपमा जाने हो भने मोबाइलले ल्यापटपलाई पनि रिप्लेस गरेको स्थिति छ अहिलेको जेनेरेसनमा।
अहिलेको परिप्रेक्ष्यमा।
हजुर,
जस्तो काठमाडौँमा मात्रै यस्तो मेला आयोजना गरियो अथवा केन्द्रित गरियो, उद्देश्य मोफसलमा पनि थियो, अहिले त प्रदेशगत सङ्घीय संरचना पनि मुलुक गयो। यो मोफसलमा जान नसक्नु अथवा यस किसिमका मेलाहरू आयोजना गर्न नसक्नु अथवा नगरिनुको कारण चाहिँ के हो खास?
होइन, म अलिक फरक भन्छु।
अधिक हजुर,
हजुरले जुन क्वेसन गर्नुभयो क्यान महासङ्घको कन्सेन्टमा मैले के भन्छु भन्दाखेरि क्यान महासङ्घले जब नेपाल सरकार सङ्घीयतामा गयो, हामी पनि गयौँ र हाम्रो अहिले प्रदेशको संरचना अलरेडी भइसकेको छ। हामी 7वटै प्रदेशमा फैलिसकेका छौँ र फैल्ने बित्तिकै हामीले चाहिँ नि 7वटै प्रदेशमा कम्तीमा पनि इन्फोटेक गर्नुपर्छ भने हामीले त्यो निर्णय पनि गरेका छौँ। र अहिले 2 महिनाभित्र हामीले 7वटा प्रदेशमा अहिले 4वटा प्रदेश करिब करिब फाइनल गरिसकेका छौँ, डेटै फाइनल भइसकेको छ। एउटा चाहिँ नि तपाईँको चितवनमा, दोस्रो तपाईँको बुटवलमा, तेस्रो पोखरामा, चौथो इटहरीमा र बाँकी चाहिँ नि 3टा प्रदेशमा सुर्खेतमा पनि हामी करिब करिब डेट फिक्स गरेका छैनौँ, तर माइन्ड मेकअप गरिरहेछौँ। अब 2टा प्रदेश मात्रै बाँकी रहन्छ भनेपछि हामी गरिरहेछौँ।
यो सङ्घीय संरचनामा गइसकेपछिको स्थिति भयो, यहाँहरूले पनि त्यो अनुसार आफ्नो सङ्गठनलाई र पनि उद्देश्य अनुरूप अगाडि जानुभयो।
हजुर हजुर हजुर, पछाडिको कुरामा
तर अलि अगाडि फर्केर जुन विगत हेर्ने हो भने मोफसलमा अलिकति अलि कार्यक्रमहरू गर्न नसकेको, हुन नसकेको जस्तो त्यो पूर्वाधारको अभाव पनि होला यद्यपि।
हजुर हजुर, होइन होइन, हामी गरिरहेछौँ तपाईँलाई होइन, पूर्वाधारको अभाव आफ्नो ठाउँमा छँदैछ, तर हामी जहिले पनि पहल चाहिँ गरेका छौँ। जस्तै पोहोर सालै हामी बुटवलमा गऱ्यौँ, पोखरामा जहिले पनि गर्छौँ। त्यसपछि केही विगतका दिनमा हामीले हेटौँडामा गरेका थियौँ, तपाईँको विराटनगरमा गरेका थियौँ, त्यस्तै तपाईँको चितवनमा गरेका थियौँ। गर्छौँ, नगर्ने होइन। तर कस्तो हुन्छ भने अब त्यो सूचना प्रविधिको जहाँ सस्टेनेबिलिटी पनि त हुनु पर्यो मेलाको, घाटा लाएर त कोही काम गर्दैन, कहीँ न कहीँ त सूचना प्रविधिको प्रबन्धन गर्दाखेरि कहीँ कि डोनरबाट आउनु पर्यो, त त्यो त्यस बढ्नुपर्छ भन्दाखेरि त्यो टोटालिटीमा हेर्ने हो भने नगरेको होइन, गरेको हो, तर समग्र रूपमा केही कारणवशहरूले गर्दाखेरि कन्टिन्युटी नभएको।
जुन उद्देश्य प्राप्त गरिन्छ त्यसको प्रभावकारिता पनि बढ्नु पर्यो। जस्तो म अलिक फरक स्थितिमा आउँछु, यहाँ लामो समयदेखि सूचना प्रविधिको क्षेत्रमा कार्यरत अथवा यसलाई नजिकबाट निहालिरहनु भएको छ र अहिले महत्त्वपूर्ण एउटा स्थानमा पनि महासङ्घको अध्यक्षको गरिमामय पदमा पनि आसीन हुनुहुन्छ।
हजुर हजुर,
समग्र विश्वको तुलनामा नेपालको सूचना प्रविधिको क्षेत्र अथवा यो प्रयोगलाई चाहिँ यहाँले कसरी विश्लेषण गर्नुहुन्छ? हामी कुन स्थानमा छौँ?
अब विश्वको
जुन द्रुततर गतिमा बढेको छ,
कम्पेयर एकदम एकदम कम्पेयर गर्नुभएको छ भने अब त्यो हिसाबले हामी नेपाल पछाडि नै छौँ, यसमा कुनै दुई मतै छैन, यसमा धेरै डिबेटै गर्नु पर्दैन। हामी
इनोभेसनमा हाम्रो यो सफ्टवेयरहरू इनोभेसनमा हो कि हामी प्रयोगमै पनि त
प्रयोगमा पनि पछाडि छौँ। प्रयोगमा किन पछाडि छौँ भने त्यो फेसिलिटिजहरू हामीले एउटा त प्रयोग गर्न सकेका छैनौँ र नेपाल सरकारले पनि त्यो किसिमको रिलेभेन्ट फेसिलिटिजहरू, नियम नीतिहरू जुन बनाएको छ त्यो एक्जिक्युट गर्न नसकेको स्थिति छ। त्यो विभिन्न कारण हुनसक्छ, पोलिटिकल इस्टाब्लिस पनि एउटा मेजर इस्यु हुन्छ यो सब कुराहरूमा। तर हामी पछाडि छौँ। किन पछाडि छौँ भन्दाखेरि मैले भनिहालेँ नि, टेक्नोलोजी हामीसँग भएको टेक्नोलोजीलाई पनि प्रभावकारिताको हिसाबले प्रयोग चाहिँ हामी त्यो लेभलबाट गर्न सकेको स्थिति छैन। त्यो अवेरनेसको कमी हो, एजुकेसनको कमी हो।
अध्ययन अनुसन्धानको सिलसिलामा जस्तो यहाँ पनि अध्ययन अनुसन्धानको सिलसिलामा विभिन्न मुलुकहरू त जानुहुन्छ होला, त्यहाँको प्रविधि अध्ययन गर्नुहुन्छ अथवा प्रयोग गर्नुहुन्छ। कहिलेकाहीँ यहाँलाई लाग्दैन कि नेपालमा पनि यस किसिमको विकास गर्न पाए भन्ने त्यस्तो
एकदम एकदमै क्यान महासङ्घले जहिले पनि हामी एउटा लबिङकै हिसाबले जहिले पनि जहाँ पनि हाम्रो एउटा तर्क नै रहन्छ कि नेपाल जस्तो देशले कुनै पनि प्रोडक्सनको काम गर्नुभन्दा पनि इनोभेसनको हिसाबले अगाडि बढ्नुपर्छ र सर्भिस ओरिएन्टेड।
आत्मामा अथवा मनमा?
हामी जबसम्म सर्भिस ओरिएन्टेड कामहरू गर्दैनौँ, त्यसमा फोकस गर्दैनौँ, जस्तै सफ्टवेयर डेभलपमेन्टहरू भयो, बिपिओहरू भयो, या सूचना प्रविधि या अन्य कलेजहरू खोल्ने, स्किल म्यान पावर डेभलप गर्ने, त्यसलाई बाहिर पठाउने, यस्तो किसिममा हामी काम गऱ्यौँ भने हाम्रो मार्केट धेरै ठुलो छ
तर अहिले यो सरकारी तौरबाट नै प्रयत्नहरू चाहिँ यद्यपि भाषणमा चाहिँ बोलिन्छन्, नीतिहरू पनि केही बजेटमा पनि आइटीलाई भनेर केही बजेट छुट्याइएला, त्यो अग्रसरता प्रतिबद्धता कम त्यहाँ कमी भएको देख्नुहुन्छ होइन?
देखिन्छ। भने प्रतिबद्धता त छ होला, छ पनि, तर मैले भनिहालेँ नि, आज हामीले जुन मन्त्रीज्यूबाट या जुन डिजीहरूबाट, सचिवज्यूहरूबाट हामी जुन कुरा गर्छौँ, त्यो कुरा गर्दा गर्दै उहाँ चेन्ज भइहाल्नुहुन्छ, मन्त्री नै चेन्ज हुन्छ। स्ट्राटेजिकली त्यो डिस्टर्ब भएको देखिन्छ र त्यो क्यारी आउट हुँदैन। एउटा मन्त्री गयो, अर्को मन्त्रीले क्यारी गर्न गाह्रो हुन्छ र देशकै पोलिटिकल इस्टाब्लिसमेन्ट नभएको कारणले त्यो मान्छेको कन्सन्ट्रेसन नै त्यो सूचना प्रविधितिर नभएर अन्यतिर छ कि। र हामी जहिले पनि क्यान महासङ्घले के भन्छ भने सूचना प्रविधिलाई कुनै पनि हालतमा प्रायोरिटीमा राखिएन भने, सूचना प्रविधि विकास भएन भने देशै विकास हुन्न। किनभने हरेक क्षेत्रमा सूचना प्रविधि बिनाको सम्भावना छैन। त्यसले गर्दाखेरि यसलाई प्रायोरिटीमा राखौँ र अगाडि बढौँ र देशले सम्बन्धित सरकार हाम्रो जो छ त्यो सम्बन्धित निकायहरू जस्तै भनौँ न, सूचना सञ्चार छुट्टै छ, विज्ञान प्रविधि छुट्टै छ, त्यसलाई एउटा बनाउँ न। किनभने एउटा ठुलो चाहिँ नि सेक्टर सूचनाको भनौँ न टेलिकम चाहिँ नि छुट्टै मन्त्रालयमा छ, इन्टरनेट छुट्टै मन्त्रालयमा छ, प्रविधि छुट्टै मन्त्रालयमा छ, अनि कसरी कोअर्डिनेसन हुने
छुट्टै हो। यो विज्ञान तथा प्रविधि मन्त्रालय पनि छ, तर त्यो मन्त्रालय कस्तो भएको छ भने अध्यक्षज्यू, सरकारी भागभन्डा, मन्त्रीको भागभन्डा गर्दाखेरि सबभन्दा सानो दल जो छ त्यसलाई चाहिँ त्यो ठाउँमा चाहिँ प्लेसिङ गरिदिने।
त्यसलाई पर्ने?
यसले चाहिँ नेपालको सूचना प्रविधिलाई कता पुर्याउँछ? किन विगतदेखि नै त्यही देखिया छ, अब पुर्याइसक्यो।
अब कता पुर्याउँछ होइन कि अब पुर्याएको स्थिति नै छ होइन, तर पनि केही छैन। मान्छे पोजिटिभ लिनुपर्छ जे पनि, र पोजिटिभ लिएरै सक्सेसमा गइन्छ जस्तो मलाई लाग्छ आजको युगमा। क्यान महासङ्घले पनि यसलाई पोजिटिभ लिएको छ र अब आउने जुन किसिमको माहौल छ त्यो चाहिँ नि एउटा स्टेबल सरकार होला जस्तो पनि देखिन्छ र मन्त्रालय पनि धेरै कम भएर आउने स्थिति छ, जसले गर्दाखेरि यो दुईटा मन्त्रालय एउटैमा होला जस्तो आशा पनि राखौँ
नयाँ सरकार पनि अब छिटै यहाँले भने जस्तै एउटा स्थायी सरकार बन्ने प्रक्रियामा पनि छ, आशा गरौँ।
बने छ। हजुर
अब त्यो सँगसँगै स्मार्ट सिटी, डिजिटल सिटीको कुराहरू पनि आइरहेको छ। यसले पनि अबका दिनमा सूचना प्रविधिलाई अलिकति प्राथमिकतामा राखेर अगाडि बढ्छ भन्ने अपेक्षा गर्न सकिन्छ हामीले।
सकिन्छ, तर कस्तो छ भने स्मार्ट सिटी र स्मार्ट भिलेज र अब आजकल त स्मार्ट हाउस, स्मार्ट अफिस, अब सबै चिज स्मार्टको परिकल्पनामा मैले एउटा कुरा के भन्न चाहन्छु भने पहिला आफै स्मार्ट हुनु पर्यो कि। किनभने हाम्रो अहिले जुन लिट्रेसी जुन छ, एजुकेसन जुन छ, त्यो जुन रेन्जमा हुनुपर्छ त्यो रेन्जमा पुगिसकेको स्थिति छैन। त्यसकारण मैले कुनै ठाउँलाई स्मार्ट बनाउनु छ भने त्यो स्मार्टनेस त आफूमा पनि हुनु पर्यो, पहिला बनाउने मान्छेमा पनि हुनु पर्यो। त्यसकारण हामी सबै युजर जति पनि छौँ, युजरलाई स्मार्ट बनाउने पहिला कोसिस गरौँ कि युजरै स्मार्ट भएन भने तपाईँले स्मार्ट बनाएर के गर्नुहुन्छ? युज गर्ने मान्छे त थाहा छैन हुनु पऱ्यो नि। त्यसकारण सँगसँगै लानुपर्छ। स्मार्टको सिटी बनाउनुहुन्छ भने तपाईँ स्मार्ट पिपुल पनि बनाउँदै लानुपर्ने हुन्छ।
पहिला आफू स्मार्ट बनौँ, जनता स्मार्ट बनौँ, त्यसपछि स्मार्ट सिटी परिकल्पना साकार गर्न सकिन्छ।
हजुर, एकदम त्यो परिकल्पना सफल हुन्छ, साकार गर्न सकिन्छ।
हुन्छ, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भको समय यहीँ सकिन्छ। मलाई पनि बिदा दिनुहोस्। नमस्ते।